नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। संसद अधिवेशन नजिकैसँगै सरकार र राजनीतिक दलले बढाए सक्रियता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा नागरिकको आँखा। 3 महिना लामो अनुसन्धानपछि मात्रै अरुण चौधरीलाई पक्राउ गरेको सीआईबीको प्रतिक्रिया। भाइ समातिएको प्रति दाजु विनोदको आपत्ति। रोसी सेनामा भर्ना हुने नेपालीको अवस्था भयावह। 15,000 हाराहारीमा रहेको आफन्तको दावी। 400ले ज्यान गुमाएको अनुमान। संस्कृति मन्त्रालयका उपसचिव प्रमोद नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर। 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना सुनाइयो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि भोलि पुलिस र आर्मी भिड्ने। आहारा र गोल्ड कपको फाइनलमा आर्मी र थ्री स्टार भिड्दै। अब समाचार विस्तारमा। संसदको हिउँदे अधिवेशन नजिकिँदै गर्दा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसीमा सहमति जुटाउन शीर्ष दलहरूबीच छलफल जारी छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक गत वर्ष प्रतिनिधि सभामा पेश भए पनि अझै पारित हुन नसकेको अवस्थामा शीर्ष नेताहरूबीच छलफलले तीव्रता पाएको हो। एक रिपोर्ट।
संसदको हिउँदे अधिवेशन नजिकिँदै गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाको रूपमा रहेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसीमा सहमति जुटाउन शीर्ष दलहरूले चासो देखाएका छन्। बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा गत वर्षको असार 31मा दर्ता भए पनि अझै पारित हुन नसकेको अवस्थामा सत्तारूढ र प्रतिपक्षका शीर्ष नेताहरू संवादमा जुटेका हुन्। झण्डै 17 वर्षपछि द्वन्द्वकालका बेला भएका घटनामा संक्रमणकालीन न्यायको विषयमा दलहरूका बीचमा सहमति जुट्न नसक्दा पीडितले अझै न्याय पाउन सकेका छैनन्। सत्ता गठबन्धनमा आबद्ध दलहरू टीआरसी विधेयक अगाडि बढाउन सहमत देखिए पनि नेकपा एमाले भने केही विषयमा विमति जनाउँदै आएको छ। शान्ति प्रक्रियाको बाँकी काम संक्रमणकालीन न्यायलाई टुङ्ग्याउन सरकारले ल्याएको विधेयकमा चारवटा विषय, जसमा गम्भीर मानव अधिकार उल्लङ्घन, सशस्त्र द्वन्द्वमा जोडिएका र प्रभावित व्यक्तिलाई कसरी सम्बोधन गर्ने, मानव अधिकार उल्लङ्घनको घटनामा मेलमिलापमा पीडितको स्वतन्त्र सहमति नभए के गर्ने र सजाय घटाउने विषयमा अझै मत बाजिएको छ। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैको सहमतिबाट पास गर्नुपर्ने अडान कायमै राखेका छन्। टीआरसीसँग सम्बन्धित विधेयकमा पीडित मैत्री विधेयक बन्नुपर्ने एमालेको अडान यथावत रहेको अध्यक्ष ओलीको भनाइ छ।
यो शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका प्रमुख सचेतक सन्तोष परियारले पनि संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। द्वन्द्वमा परेकाहरूलाई न्याय दिने कुरामा सबै राजनीतिक दलहरू सहमति नजिक रहेकाले पनि सो विधेयक टुङ्गोमा पुर्याउने कुरामा ढिलाइ गर्न नहुने उनको भनाइ छ।
सरकारले आफूलाई काम गर्न आवश्यक पर्ने विधेयकहरू ल्याइदिने, फुत्त फालिदिने, अनि त्यो विधेयक अगाडि नजाने, कता कता गएर अड्ने। तर देश रूपान्तरण गर्नलाई नयाँ व्यवस्था अनुसारको संविधान अनुसारको देश बनाउनलाई जति विधेयकहरू कानुनहरू चाहिन्छ त्यसमा काम भएको खासै देखेन। यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीले अबको अधिवेशनमा मुख्य मुख्य कानुनहरू टुङ्ग्याएरै जानुपर्छ भने हामी केही कानुनहरूलाई त्यो अनुसार हामी त्यसरी काम गर्छौँ यो अधिवेशनमा।
गत कार्तिकमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले पनि नेपाल भ्रमणका क्रममा शान्ति प्रक्रियाको बाँकी रहेको संक्रमणकालीन न्यायको काम पूरा गर्न सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेसँगै पुनः दलहरू विधेयक टुङ्ग्याउने तयारीमा जुटेका हुन्। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक लामो समय संसदमा अड्किँदा पीडितले न्याय पाउनेमा आशंका उब्जिएको छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
संसदको हिउँदे अधिवेशन नजिकैपछि सरकार र राजनीतिक दलहरूले सक्रियता बढाएका छन्। अधिवेशनको एजेन्डा र विधेयकका विषयमा स्पष्ट टुङ्गो लगाउन सकस परेको बेलामा प्रधानमन्त्री दाहाल, सभामुख घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष तिमिल सेनासँगै दलहरू पनि आन्तरिक तयारीमा लागेका हुन्। एक रिपोर्ट।
संसदको हिउँदे अधिवेशन आगामी सोमबारबाट सुरु हुँदैछ।
हिउँदे अधिवेशनका एजेन्डा र विधेयकका विषयमा स्पष्ट टुङ्गो लाग्न सकस परेपछि सरकारले चासो देखाउन थालेको छ। अधिवेशनमा लैजाने विधेयक र प्रस्तुतिका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना तातिएका छन्। प्रधानमन्त्री दाहालले संसदको बिजनेस र आगामी बजेटका प्राथमिकताका विषयमा शुक्रबार नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। प्रधानमन्त्री दाहालले यो अधिवेशनमा केही विधेयकहरू समेत प्रस्तुत हुने तयारी गरेको भन्दै त्यस विषयमा पनि छलफल गरे। यस्तै सभामुख घिमिरेले पनि संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। राष्ट्रिय सभाको आगामी हिउँदे अधिवेशनका लागि माघ र फागुन महिनाको सम्भावित कार्यतालिका समेत स्वीकृत गरिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकले संसदको अधिवेशनको प्रारम्भ र अन्त्य हुने दिनका बारेमा संसदलाई पूर्व जानकारी गराएमा कार्यतालिका बनाउन सहज हुने निष्कर्ष पनि निकालेको छ। यता राजनीतिक दलहरूले पनि हिउँदे अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा तयारी थालेका छन्। कंग्रेस संसदीय दलको शुक्रबार बसेको बैठकले आगामी संसद अधिवेशनभर राजधानी नछोड्न सांसदहरूलाई निर्देशन दिएको छ। कंग्रेसका सांसदहरू निरन्तर रूपले सभा र समितिहरूमा उपस्थित हुनुपर्ने र प्रभावकारी ढंगले काम गर्नुपर्ने समितिले निर्णय समेत गरेको छ। यस्तै बैठकले संविधान कार्यान्वयनसँग सम्बन्धित विधेयकहरूलाई चाँडोभन्दा चाँडो प्रस्तुत गर्न सरकारलाई आग्रह पनि गरेको छ।
सङ्घीय शासन प्रणालीलाई सुदृढ बनाउनका लागि संविधान कार्यान्वयनसँग सम्बन्धित धेरै विधेयकहरू संसदमा प्रस्तुत हुन बाँकी छन्। ती विधेयकहरूलाई चाहिँ त चाँडोभन्दा चाँडो प्रस्तुत गर्नका लागि सरकारलाई आग्रह गर्ने र संसदमा प्रस्तुत भएका विधेयकहरूलाई यसै अधिवेशनबाट पारित गर्नका लागि तदारुकताका साथ चाहिँ त सहजीकरण गर्ने, आफ्नो भूमिका निर्वाह गर्न सरकारलाई आग्रह गर्ने कुरा गरेका छौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसदको आगामी अधिवेशनमा नयाँ संविधान अनुसारको कानून निर्माणमा सरकारलाई दबाब दिने निर्णय गरेको छ। राज्य सञ्चालनका लागि आवश्यक संविधान बमोजिमको कानून निर्माणमा सरकारलाई दबाब दिने गरी आफूहरूले आगामी संसदमा काम गर्ने रासपाले निर्णय गरेको हो। आगामी अधिवेशनमा पार्टीले कुन कुन विधेयक पारित गराउनका लागि पहल गर्ने भन्ने लिस्ट तयार पार्ने रासपाको तयारी छ।
योपालि चाहिँ नि संसदीय दलको बैठकमा महत्त्वपूर्ण कुरा के थियो भने पार्टी सभापतिज्यूले लगभग एक हप्ता अगाडि नै सम्पूर्ण सांसदहरूलाई 3वटा प्रश्न उहाँले पठाउनु भएको थियो र ती प्रश्नहरूमा चाहिँ नि हामीले जो संविधान निर्माण गरे पछाडि राज्य सञ्चालन गर्न आवश्यक पर्ने 40 वटा जुन विधेयकहरू भनेको थिए, ती विधेयकहरूमा काम के भइरहेछ, तपाईँसँग सम्बन्धित समितिमा छ भने त्यसको अवस्था के छ भनेर एउटा प्रश्न गर्नुभएको थियो।
नेकपा एमाले अधिवेशनमा प्रस्तुत हुने विषयमा छलफल गर्न शनिबार र आइतबार संसदीय दलको बैठक बोलाएको छ भने संसदमा प्रतिनिधित्व गर्ने अन्य दलहरूले पनि तयारी गरिरहेका छन्। संघीय संसदको दुवै सदनको बैठक माघ 22 गते अपराह्न 4 बजे बस्दैछ। अधिवेशनमा सरकारले पहिलो चरणमा 63 विधेयक पेश गर्ने तयारी गरेको छ। बैठकका लागि नयाँ बानेश्वर स्थित संघीय संसद भवन सजाएर चिटिक्क पारिएको छ। सेभेन स्टार 4K का लागि राजनीतिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। आगामी 22 गते संघीय संसदको अधिवेशन सुरु हुँदैछ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, हिउँदे अधिवेशनमा संसदले कस्ता विषय उठाउनुपर्छ? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
यहाँ मुद्दा त नयाँ त होइन, पुरानै होला प्राय होइन। अब जस्तै भ्रष्टाचारको कुराहरू गर्नु पर्यो, जुन जित्नको लागि भोटमा आएको थियो जनतासँग होइन, त्यो पुरा भयो भएन, उहाँले बिर्सिनु भएन। र दैनिक जति दुःख पाइरहेछ जनताहरू, विदेश गइरहेछ, त्यसलाई के गर्नुपर्छ, त्यो सरकारले चाहिँ रोजगारीको व्यवस्था गरिदिनु पर्यो।
संसदको अधिवेशन भनेको यो औपचारिकता मात्रै हो होइन, कानुन बनाएर उ गर्ने होइनन्। कतिवटा कानुन बनाउँछ, करोडौँ रुपियाँ खान्छन्। गतको उसमा चाहिँ एउटा कानुन बनाए अरे होइन, त्यसो भएर यत्र सांसद पनि काम छैन। त्यसो भएर यो देखाउनको लागि मात्रै हो, जनताले केही आश नगरे हुन्छ।
जनता एकदम पीडित छन् होइन, महँगीको मारमा छन्, देशमा भ्रष्टाचार व्याप्त छ। सरकारले जुन गर्छु भन्ने कुराहरू अनि मुद्दाहरू उठाउने बिचमा गएर त्यत्तिकै आलटाल गरेर त्यत्तिकै भइरहेछ। अब के अनि कुनै कुरा टुङ्गोमा निश्चित बिन्दुमा टुङ्गोमा पुग्न सकेका छैन। जनताहरू एकदम अब राजनीतिक दलहरूप्रति पनि वितृष्णा भइसकेको छ नेपाली जनता।
जनताको मुद्दा भनेको जनतालाई के तपाईँले थाहा छ, जनतालाई खोइ त, जनतालाई मुद्दा उठाउनु खोइ त। देशमा योजना के भनेर जुन पहिला प्रचण्डले के भनेको थियो, के बनाउँछु भनेर देशलाई अहिले के बनायो लो लो म्याम भन्नुहोस् त, होइन? यिनीहरू चोर हो, लुटा हो सबै। साँच्ची भनौँ भने त्यत्रो ज्यानमारलाई फाँसी दिनुपर्छ। जस्तो चाहिँ केपी ओली 14 वर्ष म राजनीति गरेर चाहिँ जेल बस्या भन्छन्, बाजे मारेर चाहिँ जेल बस्या मान्छे त्यो थाहा नै छ, लुकेका छैन जनताको अगाडि, होइन? बोले हेर्न बौला राजाले के गरेको छ, जनताले अब भने गए कुशको राजा भन्छन्। कति अब यत्रो चाहिँ 15 के अरे 17-18 वर्ष प्रधानमन्त्री आएर ज्यान माराले त्यो टाइममा किन खोलेन फाइल? अहिले आएर राजाले धम्की दिएर फाइल खोल्छु म दरबार हत्याकाण्डमा के भन्ने बौला हो, यो बौलाइसके।
सबभन्दा पहिले कुरा त जनताको आर्थिक विपन्नता यो देशमा भइरहेछ। अब आर्थिकै नभएर बच्चा पढाउन पाउँदैन, इलाज गर्न पाउँदैन, यो कसरी हुन्छ त? यो देशको तस्करी बन्द गर्नुपर्छ, भ्रष्टाचार बन्द गर्नुपर्छ र कमिसन खोरी सिंहदरबारमा मन्त्रालयमा भइरहेछ त्यो बन्द गर्नुपर्छ।
मतलब एउटा राजनीतिक जबसम्म स्टेबल हुँदैन तबसम्म देश राम्रो विकास हुँदैन। र प्रायः जसो भन्नुपर्दा यहाँ अलिकति करप्सन भ्रष्टाचार पनि बढी भइरहेछ र घुस खान्छ अनि घुस लिएर नोकरी जब पाउँछ। जोसँग पैसा हुँदैन त्यसले जब पाउँदैन, जोसँग पैसा हुन्छ त्यसले पैसा दिएर जब पाउँछ।
अनि अर्को भनेको चाहिँ अब अहिले हाम्रो चाहिँ देशमा चाहिँ एकदमै ठुलो करप्सन छ होइन, जताततै करप्सनको कुरा छ। तर यहाँ चाहिँ करप्सनमा चाहिँ ठुला माछाहरू चाहिँ समातिएको अवस्था छ, तर उनीहरू चाहिँ समात्ने फाइल फेरि खोलेर केही समय पछाडि बन्द भएको अवस्था छ।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यापारिक घराना चौधरी ग्रुपका सदस्य सेयर सदस्य समेत रहेका च्याम्पियन फुटवेयरका नाममा सरकारले जग्गा हिनामिना भएको प्रमाण फेला पारेको छ। काठमाडौँमा रहेको बाँसबारी स्थित छाला जुत्ता कारखानाको जग्गा हडपेको आरोपमा अरुण चौधरी लगायत 3 जनालाई पक्राउ गरेको विषयमा पत्रकार सम्मेलन गर्दै सीआईबीले च्याम्पियन फुटवेयरका नाममा सरकारी जग्गा जालसाजी गरेको पाइएको जनाएको हो। बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी जग्गा हिनामिना प्रकरणमा अन्य व्यक्ति पनि तानिन सक्ने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। सीजी होल्डिङका अध्यक्ष एवं प्रबन्ध निर्देशक अरुण चौधरी र बाँसबारी छालाजुत्ता उद्योगका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापालाई पक्राउ गरिएको बारे आयोजित पत्रकार सम्मेलनमा सीआईबीले यस्तो खुलासा गरेको हो। बाँसबारी छालाजुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणको अनुसन्धान पूरा गर्न 3 महिना लागेको भन्दै सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले अनुसन्धान हुँदै जाँदा अरू व्यक्ति पनि तानिन सक्ने सम्भावना रहेको बताए। अहिले जग्गा दिने र लिने दुवै व्यक्ति अनुसन्धानमा रहेको र थप व्यक्तिहरू पक्राउ पर्न सक्ने बताएका उनले तत्काललाई यसमा कुनै राजनीतिक तहमा निर्णय नभएको पनि स्पष्ट पारे। तत्कालीन अध्यक्ष थापाले आफ्नै तजबिजमा बाँसबारीको जग्गा सिजीको हातमा दिएको पनि उनको भनाइ थियो।
यो जग्गालाई एकजना अध्यक्ष, बाँसबारी छाला जुत्ता कारखानाको अध्यक्षले उहाँले एकल निर्णय गरेर त्यो 10 रोपनी जग्गा कुनै एउटा कम्पनीको नाममा सेयरको रूपमा दिएर त्यो सेयरलाई बिस्तारै यसलाई चाहिँ आफ्नो प्राइभेट लिमिटेड कम्पनीमा कन्भर्ट गरेर त्यो सेयरकै नाममा चाहिँ बाँसबारी जस्तो इम्पोर्टेन्ट ठाउँमा रहेको जग्गा 10 रोपनी जग्गालाई 36 लाख रुपियाँमा प्राइभेटमा परिणत गरेको जुन ऊहरू देखियो, त्यसको आधारमा चाहिँ केन्द्रीय अनुसन्धान ब्युरोले तत्कालीन अवस्थामा रहेको मुलुकी ऐनको कृत्य र ठगीको अन्तर्गत मुद्दा अहिले हाल रहेको चाहिँ अपराध संहिता अन्तर्गतलाई त्यसलाई चाहिँ कारवाही प्रक्रियामा चाहिँ हामीले अगाडि बढाएका छौँ।
साथै सीआईबीले च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको 25% सेयर अरुण चौधरीले खरिद गरेको जनाएको छ। सीआईबीका अनुसार 2052 सालमा च्याम्पियन फुटवेयरको 25% सेयर अरुणले किनेपछि 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको थियो। बाँसबारी छाला उद्योगले दिएको 10 रोपनी जग्गामा सञ्चालन हुने भनिएको च्याम्पियन फुटवेयरमा प्रारम्भिक रूपमा चौधरी समूहको 51%, बाँसबारी छाला उद्योगको 25% र 24% सेयर सर्वसाधारणको रहने भनिएको थियो। बाँसबारी छाला उद्योगले आफ्नो नाममा रहेको 18 रोपनी 3 आना 2 पैसा जग्गा मध्ये 10 रोपनी जग्गा च्याम्पियन फुटवेयरलाई दिएको थियो। प्रति रोपनी 2,50,000को दरले बाँसबारी छाला उद्योगले कुल 26 लाख लगानी गरेको देखिएको र च्याम्पियन फुटवेयरको चुक्ता पुँजी 50 लाख मात्रै देखिएको सीआईबीको दावी छ।
44,818मा दिएर जम्मा बाँसबारी छाला जुत्ता कारखानाको 26 लाख रुपियाँ चाहिँ लगानी भएको देखिन्छ त्यसमा टोटल। तर यो जब सुरुमा कम्पनी इस्टाब्लिस भयो त्यो कम्पनीको चालु पुँजी जम्मा 50 लाख रुपियाँ अथवा पेड अप क्यापिटल 50 लाख रुपियाँको थियो। 50 लाख रुपियाँमा 25% लगानीमा 12.5 लाख रुपियाँ मात्र लगानी गर्नुपर्नेमा पहिला 6 आना, त्यसपछि यो 50 लाखको पेड अप क्यापिटललाई 1 करोड बढाइयो र फेरि त्यसको लागि चाहिँ फेरि 4 आना दिएर जम्मा 10 रोपनी, 6 रोपनी र प्लस 4 रोपनी दिएर 10 आना 10 रोपनी जग्गा च्याम्पियन सुजलाई दिएको देखिन्छ।
यता उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले अपराध गर्नेहरूलाई समात्दा दबाव आउने गरेको बताएका छन्। अपराध गर्ने नेताहरूलाई समात्दा आफ्नो नेताहरूलाई समात्न पाइँदैन, कर्मचारीलाई समात्दा कर्मचारीलाई यसो गर्न पाइँदैन भन्ने वक्तव्य आउने गरेको उनले बताए। नेता, कर्मचारी, उद्योगी जो भए पनि गल्ती गर्नेलाई सरकारले कारवाही गर्ने उनको भनाइ थियो।
हाम्रो पार्टीका हो वा गठबन्धनको हो वा प्रतिपक्षको हो गर्न पाइँदैन भनेर त्यसरी चल्दैन। यो देश अब त्यसरी कायम हुन सक्दैन, सञ्चालन हुन सक्दैन। कर्मचारीले कुनै गल्ती गर्यो, कार्यालय गर्न थाल्यो भने कर्मचारी सङ्गठन बोल्न थाल्छ वा माथिल्लो उच्च पदस्थ कर्मचारीले आवाज निकाल्न थाल्छ। कर्मचारीले त त्यसो गर्नु भएन नि भनेर। अनि उद्योग व्यवसायहरू पनि गल्ती अपराध गर्छन् र कारवाही गर्न थाल्यो भने वक्तव्यबाजी सुरु हुन्छ, दबाब सुरु हुन्छ। उद्योग व्यवसायले त गर्नु भएन नि, हामीले कर तिरेका छौँ, अर्थतन्त्र गरेका छौँ, ठिक छ त। निजी क्षेत्रलाई पनि हामीले भनेकै छौँ त।
पहुँचको आधारमा राज्यलाई लुट्ने छुट कसैलाई नहुने बताएका उनले वर्तमान सरकार सुशासनको पक्षमा रहेकाले कसैको दबावमा नपर्ने पनि बताएका छन्। साथै गृहमन्त्री श्रेष्ठले सहकारी प्रकरणमा जोडिएका कसैलाई नछाडिने उद्घोष पनि गरेका छन्। सेभेन स्टार फोकेका लागि सुरक्षा ब्युरोको रिपोर्ट। रुसी फौजमा भर्नापछि बेपत्ता भएका नेपालीका आफन्त र परिवारले पत्रकार सम्मेलन गरेका छन्। उनीहरूले खोजीका लागि सरकार समक्ष याचना समेत गरे। पत्रकारसँग आफ्ना पीडा पोख्दा पोख्दै उनीहरूले गहभरि आँसु समेत पारेका थिए। रुसी फौजबाट भागेर 2 महिना अघि नेपाल आएका खोटाङका सुजन राईले रुसमा 15,000 हाराहारीमा नेपाली रुसी सेनामा रहेको र 400 भन्दा बढीले ज्यान गुमाएको सुनाएसँगै धेरैका आँखा रसाएका थिए। एक रिपोर्ट। रुसी सेनामा कार्यरत नेपालीहरूलाई फर्काइदिन उनीहरूका आफन्तले माग गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै रुसी सेनामा कार्यरत नेपालीका आफन्तले नेपाल फर्काइदिन माग गरेका हुन्। धेरै तलब पाउने प्रलोभनमा दलालहरूले रुसी सेनामा भर्ना हुन पठाएका नेपालीहरूका आफन्तले उनीहरूलाई नेपाल फर्काइदिन सरकारसँग अनुरोध नै गरेका छन्। साथै उनीहरूले सरकारलाई के गर्दा नेपाल फर्काउन सकिन्छ त्यसको पहल थालिदिन पनि आग्रह गरेका छन्। रुसी सेनाबाट भागेर नेपाल फर्किएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताए। सेनामा भर्ती भइसकेपछि युद्धमा लैजाने र नेपालीहरू बाँच्ने अवसर शून्य बराबर हुने भन्दै उनले रुसी सेनाले नेपालीहरूलाई सबैभन्दा अगाडि लगाई युद्ध गराउने गरेको सुनाए। युक्रेनीहरू क्याम्पमा रुसी सैनिकमाथि आक्रमण गर्न नियालिरहेको हुने तर रुसबाट भने खुला ठाउँमा लगेर भिडाउने रुसी भाषा नबुझ्ने समस्याका कारण पनि धेरै नेपाली मारिएको उनको भनाइ थियो।
अब हामी यसरी मैदानमा फिल्डमा जाने हो, युक्रेनहरू चाहिँ सिधै तपाईँको क्याम्प दिएर बसेको हुन्छ, उनीहरूले चाहिँ हामीलाई नापी नापी हान्छ क्या। त्यही भएर हाम्रो नेपालीहरू धेरै मरिरहेछ।
त्यस्तै रुसी सेनामा भर्ती हुन गएका नेपालीका परिवार र आफन्तहरूले छिटो भन्दा छिटो उनीहरूलाई सरकारको तर्फबाट स्वदेश फिर्ता ल्याउने पहल गरिदिन आग्रह गरेका छन्। रुसी सेनामा भर्ती भएका नेपालीहरू धेरै नै समस्यामा रहेको उनीहरूको भनाइ छ। पैसाकै लोभमा गएको भए पनि उनीहरूलाई सरकारले स्वदेश फिर्ता ल्याउने पहल गरिदिनु पर्ने उनीहरू बताउँछन्।
अब सबै पैसा नै हो भन्ने कुरा त्यही टाइममा उहाँहरूले बुझ्नु भएन, तर पनि अहिले आएर चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भइरहेछ। किनभने उहाँहरूले सधैँ भन्दै हुनुहुन्छ बहिनी गाह्रो छ गाह्रो छ, सोचे जस्तो छैन रहेछ।
उहाँ चाहिँ अब असोज 25बाट बिन भएको अहिलेसम्म चाहिँ छैन, सम्पर्क बिनमा छ। अब नेपाल सरकार अब यो पत्रकार साथीहरूबाट हाम्रो अब चाहिँ नै तपाईँहरूले पहल गरिदिनु पर्यो के कस्तो गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू धेरै मरिरहेको भन्ने सुनेको छु।
यसैबीच रुसी सेनामा कार्यरत रामकुमार प्रधानका साडु दाई नारायण खड्गीले असोज 25 देखि सम्पर्कविहीन रहेको बताएका छन्। असोज 25 गते घरमा सम्पर्क गरेका राजकुमार त्यसयता सम्पर्कमा नआएको र उनको अवस्था अज्ञात रहेको खड्कीले सुनाए। दुवै प्रहरीमा जागिर गर्दै आएका रामकुमारलाई मासिक 3 लाख तलब पाउने भनेर रुस लगिएको थियो, तर रुस पुगेपछि मासिक 2 लाख रुपियाँ पाउने भनेर एग्रिमेन्ट गरिएको उनले बताएका छन्। दलाललाई 7 लाख रुपियाँ तिरेर रामकुमार रुस पुगेका थिए। त्यस्तै उदयपुरका पदम घिमिरे समेत 2 महिनादेखि सम्पर्कमा आएका छैनन्। उनकी श्रीमती टिनाले 2 महिनादेखि सम्पर्क नै नभएको बताए। फोनमा कुरा हुँदा अब हामीहरू रेड जोन क्षेत्रमा लाग्दैछौँ भनेको र त्यसपछि अहिलेसम्म जानकारी नआएको उनको गुनासो थियो। त्यस्तै कैलालीकी चाँदनी विष्टका श्रीमान देवर र नातामा नाति पर्ने रुसी सेनामा कार्यरत छन्। श्रीमान र देवरसँग बेला बेला फोनमा कुरा हुन्छ, तर केही दिन अगाडि तालिम सकेर युक्रेनी सीमा क्षेत्रमा खटाइएपछि नातिसँग सम्पर्क नभएको उनको भनाइ छ। यता इलामका सन्तोष केरुङ गत असोज 8 गते रुसी सेनामा भर्ती हुन गएका थिए। त्यस्तै इलामकै राजकुमार मुखिया गत अक्टोबरमा रुसी सेनामा भर्ती भएको तर सम्पर्कमा नरहेको परिवारले जनाएको छ। रुसी सेनामा धेरै नेपालीहरू भर्ना भएको भन्दै उनीहरूका आफन्तले रुस सरकारसँग कुरा गरेर नेपालीको भर्ना रोक्नुपर्ने र भर्ना भएका नेपालीलाई फिर्ता बोलाउनु पर्ने माग गरिरहेका छन्। अब पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैंकहरू मिटर ब्याजी भएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले मिटर ब्याजीको जस्तो गरी 3 महिनापछि ब्याजलाई पनि सावामा गाम्ने भएकाले बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको बताउनु भएको हो। अध्यक्ष ओलीले वर्तमान सरकारले लोकतान्त्रिक पद्धति नै मासेको समेत आरोप लगाउनुभयो। सरकार र गैर कानुनी र बेतिथिबाट चल्ने भएकाले उहाँको यस्तो टिप्पणी थियो। एक रिपोर्ट।
पछिल्लो समय बैंक तथा वित्तीय क्षेत्रप्रति देखिएको नागरिकको आक्रोश बढिरहँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि बैंक तथा वित्तीय क्षेत्रप्रति टीका टिप्पणी गर्नुभएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा बैंक बीमा तथा वित्तीय क्षेत्र कर्मचारी संघ नेपालको महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले बैंकहरूले पनि मिटर ब्याजीको जस्तो व्यवहार देखाएको आरोप लगाउनुभयो। अध्यक्ष ओलीले 3 महिनापछि ब्याजलाई पनि सावामा गाभ्ने भएकाले बैंकहरू पनि मिटर ब्याजी जस्तै भएको बताउनुभयो। उहाँले बैंकहरूले ऋणीले लिएको कर्जाको ब्याज 3 महिनामा सावामा गाभ्न नहुने उल्लेख गर्दै त्यस्तो गरे मिटर ब्याजी सरह हुने बताउनुभयो। बैंकबाट कर्जा लिनेले पनि लगानी गरेर प्रतिफल आएपछि तिर्ने भएकाले बैंकले त्यही अनुसार बुझ्न आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले प्रतिफल आउन नसक्ने गरी केही वर्षभित्रै बैंकको ब्याजदर दोब्बर बनाएर बैंकले मात्रै कमाउने तरिका ठिक नभएको उल्लेख गर्दै बैंकको ऋण नतिर्ने आन्दोलन बैंकहरूले नै बनाएको आधारमा भएको दावी समेत गर्नुभयो। कर्जा दिँदा लिएको धितो छ भन्दैमा धितो लिलाम गर्नु र ऋण असुल गर्नु मात्रै बैंकको काम नभएको अध्यक्ष ओलीको भनाइ थियो।
धितो लिलाम गर्नु, ऋण असुल गर्नु र धितो लिलाम गर्नु मात्रै ब्याङ्कको काम होइन। ब्याङ्कले लगानी गरेपछि त्यसको अनुगमन पनि गर्नुपर्छ र सदुपयोग भएको छ कि छैन पनि हेर्नुपर्छ।
सोही कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपालमा हेर्दा हेर्दै कस्तो सरकार बन्यो भन्दै प्रश्न समेत गर्नुभयो। वर्तमान सरकारले लोकतान्त्रिक पद्धति नै मासेको उहाँको आरोप थियो। वर्तमान सरकार गैर कानूनी र बेथितिबाट चल्ने सरकार भएको टिप्पणी गर्नुभयो। अध्यक्ष ओलीले स्काउटको अधिवेशन हुने भनेर सम्पूर्ण तयारी गरिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहालले आदेश दिएर अधिवेशन रोकेको आरोप समेत लगाउनुभयो। उहाँले स्काउट एक स्वतन्त्र संस्था भएको तर स्काउटमा गठबन्धन हार्ने, प्रधानमन्त्री हार्ने कुराले अधिवेशन रोकिने कुरा आफूले बुझ्न नसकेको बताउनुभयो।
प्रधानमन्त्रीले कसरी हार्छ, काङ्ग्रेसले कसरी हार्छ स्काउटमा मैले बुझिनँ क्या। स्काउटमा पो त्यहाँका पो कुरा हुन्छ नि त। यहाँ त काङ्ग्रेस हार्छ अरे, प्रधानमन्त्री हार्छन् अरे, के भने हो त्यो? मैले प्रधानमन्त्रीलाई सोधेँ, तपाईँहरू हार्ने भएकै हो भनेर। होइन, अलिक मिलाएर लैजाउँ भन्ने कुरा गरे, के भने त्यो?
उहाँले स्काउटको सम्पत्ति कांग्रेसले अहिलेसम्म लुटेर खाएको बताउँदै रेडक्रस गैर आवासीय नेपाली संघ चल्न नदिने लगायतका उद्दण्ड काम सरकारले गरिरहेको बताउनुभयो।
अध्यक्ष ओलीले कुनै पनि स्वतन्त्र संस्थाहरूलाई राम्रोसँग काम गर्न गठबन्धनले नदिएको समेत आरोप लगाउनुभयो।
आज माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2061 सालमा आजकै दिन शासन सत्ता हातमा लिनुभएको थियो। उहाँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको मन्त्रीपरिषद विघटन गरी आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेको र राजकीय तथा शासकीय सत्ता अब आफ्नो हातमा रहेको घोषणा गर्नुभएको थियो। यो शाही कुलाई नेपालको राजनीतिमा कालो दिनको रूपमा स्मरण गर्ने गरिन्छ। एक रिपोर्ट। माघ 19 प्रजातान्त्रिक व्यवस्थाको अन्त्य गरी तत्कालीन राजा ज्ञानेन्द्रले शाही सम्बोधन मार्फत शासन सत्ता आफ्नो नियन्त्रणमा लिएर राजनैतिक कु गरेको दिन। यस दिनलाई कालो दिनका रूपमा सम्झिने गरिन्छ। संसदीय व्यवस्थाबाट बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारलाई हटाई प्रत्यक्ष निरङ्कुश शासन व्यवस्था लादेको भन्दै आजको दिनलाई कालो दिनको रूपमा सम्झिने गरिन्छ। 2061 साल माघ 19 गते राजा ज्ञानेन्द्रले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम भएको भन्दै अपदस्थ गरेर आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेका थिए। दरबार हत्याकाण्ड लगत्तै राजा बनेका ज्ञानेन्द्रले मुलुकमा राजनीतिक अधिकार, मानव अधिकार तथा प्रेस स्वतन्त्रता कुण्ठित गरेर मोबाइल र टेलिफोन लाइन बन्द गराएका थिए भने रेडियोमा समाचार रोक लगाइएको थियो। राजनीतिक दलका नेताहरूलाई नजरबन्दमा राखिएको थियो, तर यो अवस्था धेरै दिन टिक्न सकेन। ज्ञानेन्द्रको यस कदमले जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरूलाई एकजुट बनाइदियो। दलहरू राजाको उक्त प्रत्यक्ष शासनको विरुद्ध एकजुट भए र आन्दोलन चर्किँदै गयो। 2062-63 को जनआन्दोलनको सूत्रपात पनि यही दिनको कदम मानिन्छ। 2062 मक्सिरमा दिल्लीमा द्वन्द्वरत माओवादी र तत्कालीन सात दलबीच 12 बुँदे समझदारी भएपछि माओवादी सहित 8 राजनीतिक शक्तिले राज संस्था विरुद्ध आन्दोलन गरेका थिए। त्यही आन्दोलनको सफलतापछि 238 वर्षीय राज संस्थाको अन्त्य भएको थियो। तर निरङ्कुश राज संस्था अन्त्य भएको लामो समय भइसक्दा समेत मुलुक संक्रमणकालबाट अघि बढ्न सकेको छैन। विकास निर्माणका कार्यले गति लिएका छैनन्। भ्रष्टाचार रोकिएको छैन भने जनताको जीवनस्तर पनि माथि उठ्न सकेको देखिँदैन। तत्कालीन राजा ज्ञानेन्द्र अहिले आम नागरिकका रूपमा रहे पनि उनी विभिन्न ठाउँमा जाँदा राजा आऊ देश बचाऊ नारा लागिरहन्छ। अहिले देशमा फेरि आन्दोलन सुरु भएको छ। अर्कोतर्फ स्वयं पूर्व राजा शाह पनि सक्रिय रूपमा सार्वजनिक कार्यक्रमहरूमा पुग्नुका साथै विभिन्न किसिमका अभिव्यक्ति दिन थालेका छन्। राजनीतिक दलहरूको अदूरदर्शिताका कारण सडकमा राजावादीहरू यो व्यवस्था असफल भएको भन्दै विभिन्न किसिमका आन्दोलन र कार्यक्रमहरू गर्न थालेका छन्। राज संस्था र हिन्दू राष्ट्रको मूल एजेन्डा बोकेका राप्रपा र राप्रपा नेपालले त चरणबद्ध रूपमा आन्दोलनका कार्यक्रम नै घोषणा गरेर अघि बढेका छन्। अर्कोतर्फ व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाई पनि राजतन्त्रको जगमा उभिएर सडक सङ्घर्षका कार्यक्रम चलाउँदै आएका छन्। नेपाली काङ्ग्रेसका संस्थापक बीपी कोइरालाकी नातिनी मनिषा कोइरालादेखि काङ्ग्रेसकै दिवंगत नेता गिरिजाप्रसाद कोइरालाकी छोरी एवं काङ्ग्रेस नेत्री सुजाता कोइरालाले पनि राज संस्था सम्बन्धी विभिन्न अभिव्यक्ति दिन थालेका छन्। त्यस्तै यता गणतन्त्रवादी दलका शीर्ष नेताहरू भने यो व्यवस्थालाई ढाल्ने दुष्प्रयास कसैले गर्न नसक्ने भन्दै पूर्व राजाका अभिव्यक्तिप्रति खरो टिप्पणीमा उत्रेको देखिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। विशेष अदालतले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। उपसचिव नेपाललाई विशेष अदालतले 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना असुल गर्ने फैसला गरेको हो। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय रामबहादुर थापा र मुरली बाबु श्रेष्ठको इजलासले उपसचिव नेपाललाई दोषी ठहर गर्ने कैद र जरिवानाको फैसला गरेको हो। यही प्रकरणमा पक्राउ परेका हरिभक्त श्रेष्ठलाई भने सफाई दिएको अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2079 साउनमा काठमाडौँबाट नेपाल र श्रेष्ठलाई पक्राउ गरेको थियो। कोष बापत सेवाग्राहीबाट बुझेको 6 लाख र आफू चढेको गाडीमा थप 16.5 लाख सहित अख्तियारले उपसचिव नेपाललाई पक्राउ गरेको थियो।
हरेक अंग्रेजी वर्षको फेब्रुअरी 2 मा मनाइने विश्व सिमसार दिवस नेपालमा पनि मनाइएको छ। सिमसार मानिस हितको आधार नाराका साथ दिवस मनाइए पनि भूमि अतिक्रमण, जथाभावी पूर्वाधार निर्माणले नेपालका सिमसारहरू भने मासिँदै गएका छन्। सिमसार क्षेत्र अतिक्रमणको चपेटामा पर्दा सरोकारवाला निकाय भने मौन देखिएका छन्। एक रिपोर्ट।
कुनै समय गणना गर्न धौधौ हुने नेपालका सिमसार पछिल्लो समय हातका औंलाले सजिलै गर्न सकिने अवस्थामा छन्। भूमि अतिक्रमण, जथाभावी पूर्वाधार निर्माणले नेपालका सिमसारहरू मासिँदै गएका छन्। नेपालमा करिब 7,50,000 हेक्टर अर्थात् 5% भूभाग सिमसार क्षेत्रले ओगटेको छ। देशभरिमा अति महत्वपूर्ण 242वटा सिमसार क्षेत्र छन्, जसमध्ये नेपालका 10वटा सिमसार क्षेत्रहरू अन्तर्राष्ट्रिय महत्वको रामसार सूचीमा नै सूचीकृत भएका छन्। सिमसारको नाश हुँदा लोपोन्मुख प्रजातिको चराचुरुङ्गी समेत लोप हुँदै गएका छन्। सिमसारले समृद्धि जैविक विविधताले संसारभरका मानिसको जीवनको गुणस्तर, खाद्य सुरक्षा र पोषणमा समेत टेवा पुर्याएको हुन्छ। तर विगत केही समयता जलवायु परिवर्तनसँगै नियामक निकायहरूले संरक्षणमा ध्यान नदिँदा सिमसार क्षेत्र मासिँदै गएको छ। निकुञ्ज, आरक्षण तथा वन क्षेत्रभित्रका सिमसारको संरक्षणको अवस्था राम्रो भए पनि त्यस बाहिरका सिमसार संरक्षणमा सरोकारवाला निकाय नै चुकेका छन्। नेपालका सिमसार क्षेत्र अतिक्रमणको चपेटामा पर्नु चिन्ताको विषय बनेको छ।
दिगो रूपमा प्रयोग नगरिकन जसले पनि आफ्नो हिसाबले आफूलाई फाइदा हुने हिसाबले प्रयोग गर्दाखेरि सस्टेनेबल रूपमा पनि प्रयोग भएन। कमन प्रोपर्टी भएको कारणले गर्दा यो प्रोपर्टीलाई प्रयोग सबैले गर्ने, तर यसको सुरक्षामा चाहिँ ध्यान सबैको अलिक कम गएको देखिन्छ।
सिमसार संरक्षण गर्ने जिम्मेवारी निकाय वन तथा वातावरण मन्त्रालय हो। मन्त्रालय मातहतका निकायहरू सिमसारको संरक्षणमा चुकिरहेका छन्। प्राकृतिक र मानवीय कार्य नै सिमसार संरक्षणको चुनौतीको रूपमा देखा परेको छ। यसरी सिमसारहरू मासिँदै जाँदा विज्ञहरू भने चिन्तित बनेका छन्।
सरकारी तहमा समन्वयको आवश्यकता छ भने यो प्रत्येक सिमसारका जनताहरू जुन छन् त्यो जनताको आवाज पनि केन्द्रसम्म, केन्द्रको आवाज जनतासम्म जाने एउटा सिस्टम पनि चाहिन्छ। अनि म चाहिँ के भनिरहेको छु भनेदेखि अहिले वन विभाग र वन्यजन्तु विभागले सहमति गरेर एक ठाउँ बसेर काम गर्ने वातावरण सृजना गरौँ। सरकारको पैसा पनि मागौँ, हामी नमागिकन सरकारले दिन्छ। अर्को के छ भने यो तलका सबैलाई एउटा नेटवर्क जस्तो बनाएर एउटा छातामा ल्याएर आबद्ध गराउँ, होइन? त्यसो गर्दाखेरि के छ भने हाम्रो सन्देशहरू पनि एक अर्कामा जान्छन् र कमसेकम संस्थागत हिसाबबाट चाहिँ यो अगाडि बढ्छ। पहिले त तपाईँको संस्थै छैन। अब
यसरी सिमसार घट्नु वा लोप हुँदै जानु भनेको जैविक विविधतामा ह्रास आउनु हो। वर्षेनी विभिन्न कार्यक्रम गरी औपचारिकता निभाउने निकायहरू साँच्चीकै संरक्षणमा भने कमजोर साबित बनेका छन्। दिनानुदिन बढ्दै गएको सिमसारको विनाशलाई सरकारले गम्भीरतापूर्वक नलिने हो भने भविष्यमा नेपालले ठूलो क्षति बेहोर्नु पर्ने निश्चित छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
अब पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारी स्वामित्वमा सञ्चालित हेटौडा सिमेन्ट उद्योगको उत्पादन 5 महिनादेखि शून्य रहेको छ। सिमेन्ट उत्पादनका लागि आवश्यक पर्ने कोइला अभाव भएकाले उत्पादन हुन नसकेको उद्योग प्रशासनले जनाएको छ। सिमेन्ट उत्पादन नभएपछि प्राविधिक तथा प्रशासनिक कर्मचारी र श्रमिकहरू कामविहीन भएका छन्। विगत 4 महिनादेखि आर्थिक वर्षदेखि निरन्तर घाटामा रहेको उक्त उद्योगबाट सिमेन्ट उत्पादन नहुँदा थप आर्थिक समस्या बढ्दै गएको उद्योगका महाप्रबन्धक बसन्त कुमार पाण्डेले जानकारी दिनुभयो। रकम अभावले कोइला समेत खरिद गर्न समस्या भइरहेको उहाँको भनाइ छ। रकम अभाव भएपछि अवकाश प्राप्त कर्मचारीले पाउने सेवा सुविधाको उपदान नपाएको गुनासो आइरहेको छ। दैनिक 7,500 मेट्रिक टन सिमेन्ट उत्पादन हुनुपर्ने उद्योगबाट असोजदेखि उत्पादन शून्य भएको छ। हाल विगतमा उत्पादित मौजाद सिमेन्ट बिक्री वितरण भइरहेको छ। उद्योग प्रशासनका अनुसार चालु आर्थिक वर्षमा 2,49,456 बोरा सिमेन्ट बिक्री भइसकेको उद्योगले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
इजरायली सेना उत्तरी गाजाबाट फिर्ता भएको छ। ग्राउन्ड अपरेसन सुरु भएपछि पहिलोपटक इजरायली सेना उत्तरी गाजापट्टिका क्षेत्रबाट फिर्ता भएको हो। यो फिर्ता स्थायी हो वा इजरायली सेनाको स्थानान्तरण मात्रै हो भन्ने स्पष्ट भइसकेको छैन, किनकि यो कदम बारेमा इजरायली सेनाले कुनै टिप्पणी गरेको छैन। इजरायली फिर्तापछि नागरिक आफ्ना घर निरीक्षण गर्न ती क्षेत्रमा पुगेका छन्। केहीले इजरायली सेनाद्वारा मारिएका प्यालेस्टाइनको शव लिएका थिए भने इजरायल र हमासबीचको वार्ता प्रगति भएको सङ्केतपछि यो फिर्ती भएको बुझ्न आएको छ, जसले युद्धविराम र इजरायली बन्दीलाई रिहाई गर्न सक्ने बताइएको छ। केही दिनअघि संयुक्त राज्य अमेरिका, इजरायल, कतार र इजिप्टका वरिष्ठ गुप्तचर र सरकारी अधिकारीबीच पेरिसमा बैठक भएको थियो। गाजामा हमास इजरायल द्वन्द्व अन्त्य गर्ने सम्झौताको बारेमा छलफल समेत भएको बुझिएको छ। म्यानमारले सङ्कटकाल थप 6 महिना लम्ब्याएको छ। म्यानमारको राष्ट्रिय रक्षा र सुरक्षा परिषदले दक्षिण पूर्वी एसियाली देशमा आपतकालीन अवस्थालाई 6 महिना थप गरेको हो। कार्यवाहक राष्ट्रपति सोएले बैठकमा आपतकालीन अवस्था 6 महिना लम्ब्याइएको घोषणा गरेका हुन्। एक रिपोर्ट।
दक्षिण एसियाली मुलुक म्यानमारले राष्ट्रिय संकटकालीन अवस्थालाई थप 6 महिनाका लागि लम्बाएको छ। म्यानमारको राष्ट्रिय रक्षा र सुरक्षा परिषदको बैठकले थप 6 महिना संकटकाल लम्बाएको हो। कार्यवाहक राष्ट्रपति यु मिन्टन सोएलले डाकेको एनडीएससीको बैठकमा देशको असामान्य परिस्थितिका कारण राज्यको संविधानको धारा 425 बमोजिम देशमा संकटकालीन अवस्थालाई थप 6 महिना लम्बाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। साथै बैठकमा टेलिकम ठगी नियन्त्रण, देशको विकास र शिक्षाको प्रवर्धन, निर्वाचनको तयारी र राष्ट्रिय जनगणनाको तयारीका विषयमा समेत छलफल भएको छ। सन् 2020 को नोभेम्बरमा सम्पन्न निर्वाचनमा सुकीको नेसनल लिग फर डेमोक्रेसी पार्टीले सरकार बनाउन बहुमत प्राप्त गरेको थियो। तर निर्वाचनमा व्यापक अनियमितता भएको दावी गर्दै सत्ताको नेतृत्व सेनाले लिएको थियो। सन् 2021 को फेब्रुअरीमा आङ सान सुकीको सत्ताधारी party National League for Democracy NLD सरकारबाट अपदस्थ भएपछि म्यानमारमा संकटकाल लागू गरेको थियो। म्यानमारले सन् 2021मा एक वर्षका लागि संकटकाल घोषणा गरे पनि पटक पटक यस वर्षको जनवरी 31 सम्म 4 पटक गरेर संकटकाल लम्बिएको थियो। सन् 2021 अगस्त 2 मा म्यानमारको सैन्य समूहका प्रमुख नेता आङ हलिअङले आफैलाई प्रधानमन्त्री घोषणा गरी 2 वर्षका लागि संकटकाल लम्बाएका थिए। हलिङले सन् 2023 को अगस्तसम्म आपतकालीन अवस्था हटाई संसदीय निर्वाचन गर्ने घोषणा गरेको सञ्चार माध्यमले जनाएको छ। यसअघि म्यानमारमा अधिकारीहरूले सन् 2023 को जनवरीमा राष्ट्रिय संकटकालीन अवस्थालाई थप 6 महिना लम्बाएका थिए। सन् 2021 को सैनिक विद्रोहमा अपदस्थ गरिएकी म्यानमारकी प्रजातन्त्री नेत्री सुकीलाई कारागारबाट सरकारी भवनमा सारिएको थियो। सन् 2015 को निर्वाचनपछि नै म्यानमारको सैनिकले नागरिक सरकारलाई पूर्ण सत्ता हस्तान्तरण गरेको थिएन। म्यानमारमा भएको सैन्य कुपछि जुन्ता सरकार विरुद्ध देशभर भएको प्रदर्शनमा करिब 2700 व्यक्तिको मृत्यु भएको थियो। सन् 1948मा ब्रिटेनबाट स्वतन्त्रता पाएको म्यानमार सन् 1962 देखि 2011 सम्म त्यहाँ सैनिक शासन थियो। यता सुकीलाई म्यानमारमा लोकतन्त्र स्थापनाका लागि गरेको संघर्षका लागि सन् 1991मा नोबेल शान्ति पुरस्कार दिएको थियो। पटक पटक नजरबन्दमा परेकी सुकीको पार्टीले म्यानमारमा भएका निर्वाचनमा जनताबाट लोकप्रिय मत पाउँदै आएको छ।
अब खेल समाचार। त्रिभुवन आर्मी क्लबले आहारा पोखरा गोल्ड कप फुटबलको उपाधिका लागि भोलि थ्री स्टार क्लबसँग खेल्ने भएको छ। हालसम्म 4 पटक फाइनल पुगेर उपाधि जित्न नसकेको आर्मी यो पटक भने उपाधि जित्ने लक्ष्यमा छ। आर्मीका कप्तान भरत खवासले आहारा गोल्ड कपमा हालसम्म उपाधि जित्न नसक्नु आफ्ना लागि दुर्भाग्य भएको बताएका छन्। यता थ्री स्टारका कप्तान विराज महर्जनले पूर्व सहकर्मी नै अहिले प्रशिक्षक रहेको हुँदा टिममा केही सहज वातावरण भएको बताएका छन्। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिताको फाइनलमा भोलि त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। सेमी फाइनलमा आर्मीले गण्डकीलाई 64 रनले पराजित गर्दै फाइनलमा स्थान बनाएको हो भने 7 खेलसम्म अपराजित रहेको पुलिस 2 खेल अगावै फाइनलमा पुगेको हो। बिहिबार पुलिसले पनि सुदूरपश्चिम प्रदेशमाथि 78 रनको जितसँगै अपराजित यात्रा कायम राख्दै लिग टुङ्ग्याएको थियो। मौसमसँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद अधिवेशन नजिकैसँगै सरकार र राजनीतिक दलले बढाए सक्रियता। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा नागरिकको आँखा। 3 महिना लामो अनुसन्धानपछि मात्रै अरुण चौधरीलाई पक्राउ गरेको सीआईबीको प्रतिक्रिया। भाइ समातिएको प्रति दाजु विनोदको आपत्ति। रुसी सेनामा भर्ना हुने नेपालीको अवस्था भयावह। 15,000 हाराहारीमा रहेको आफन्तको दावी। 400ले ज्यान गुमाएको अनुमान। संस्कृति मन्त्रालयका उपसचिव प्रमोद नेपाल भ्रष्टाचार मुद्दामा दोषी ठहर। 1 वर्ष कैद र 6 लाख रुपियाँ जरिवाना सुनाइयो। र प्रधानमन्त्री कप क्रिकेटको उपाधिका लागि भोलि पुलिस र आर्मी भिड्ने। आहार आरा गोल्ड कपको फाइनलमा आर्मी र 3 स्टार बीच प्रतिस्पर्धा। स्टार न्युज अहिले यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।